Hello and namaste everyone, welcome back to my YouTube channel with new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला।
आज।
म पनि एकदमै धेरै सन्चै छु। त्यही भएर आज चाहिँ हामीहरू कालो चुक बनाउँदैछौँ साथीहरू। रुखमा फलेको सबै चुकहरूलाई टिपेर पेलेर त्यो चुक पकाएर कालो चुक बनाउने। त्यही भएर हामीहरू चाहिँ चुक टिप्दैछौँ आज सबै। हेर्नुहोस्, यसरी बनाइन्छ गाउँघरमा त्यो कालो चुक।
नाना नानी रसिला निका छ नि।
फर्स्टमा चाहिँ सबै चुकहरूलाई टिप्ने,
एक चर्किया बाँकी नि।
मजाले
यिनमा नआउने नि।
टिपेर एउटा ठाउँमा जम्मा गर्ने। मैले चाहिँ यो यसरी चुक बनाएको फर्स्ट टाइम देखेको साथीहरू, यसरी बनाउँदा रहेछन्। यो टिपेर सबै एक ठाउँमा जम्मा गरेको चुकलाई दुई दुई टुक्रा गरेर काट्ने, सबैलाई काट्ने। अनि यसरी बनाएको काठको साँचोबाट यसरी पेल्यो भने यस्तो चुक आउँछ साथीहरू। हेर्नुहोस्, तपाईहरूसँग पनि चुकको रुख छ भने यसरी नै चुक पेल्न सक्नुहुन्छ यो सजिलो तरिकाबाट। हाम्रो गाउँघरमा चाहिँ यसरी नै चुक पेल्ने गर्छन् साथीहरू। हेर्न सक्नुहुन्छ कसरी चुक बन्दैछ। यसरी बनाएको चुक एकदमै राम्रो हुन्छ साथीहरू, पछिसम्म स्टोर गरेर राख्नको लागि चाहिँ। अनि हामीहरूले चुक हालेको केही दाल पनि बनायो भने त्यो चुक हाल्नलाई अचार सचारमा युज गर्नको लागि आफ्नै घरमा आफैले राम्रोसँग बनायो भने रुख हुनेहरूले चाहिँ यसरी नै पेल्दा एकदमै सजिलो र राम्रो तरिका लाग्यो मलाई चाहिँ। छिटो पनि हुने, राम्रो पनि हुने। मैले चाहिँ आजसम्म यसरी पेलेको चाहिँ देखेको थिइनँ है साथीहरू। त्यो कालो चुक एकदमै त्यो भएको नै किनेर नै खाएको थियो अहिलेसम्म चाहिँ, यसरी देखेको थिएन। यो चाहिँ फर्स्ट एक्सपिरियन्स हो मेरो चाहिँ। म पनि ठुलो बाबालाई उताबाट हेल्प गर्दैछु, म चाहिँ काटिदिन्छु यसरी मजाले, सजिलो हुन्छ फेरि। हेर्नुहोस् त चुक पनि कस्तो पाकेर पहेँलो कस्तो राम्रो देखिएको के। यसरी पाकिसकेको चुक चाहिँ राम्रो हुन्छ है। गाउँहरूको रमाइलो चाहिँ यही नै हो है साथीहरू। कस्तो रमाइलो लाग्ने कि मलाई चाहिँ। त्यो सहरहरूभन्दा चाहिँ गाउँ नै राम्रो लाग्यो। बस्न त म बजारमा पनि बसेँ, जता पनि बसेँ, तर गाउँ जस्तो चाहिँ सहर हुँदैन के। एकदमै हेल्पफुल नेचर भएका मान्छेहरू हुन्छन् होइन। गाउँ नै प्यारो मलाई त, एकदमै रमाइलो लाग्छ मलाई चाहिँ। हामीहरू खायो भने पनि यसरी चुकहरू एक दुई दाना टिप्यो भने त हुँदै हुँदैन, 6-7 दाना बनायो भने बल्ल सबैलाई हुने गरी पुग्छ। सबै बसेर मजाले चुक बनाएर खाने कस्तो रमाइलो हुन्छ। हेल्प पनि मान्छे गाउँमा कस्तो हुन्छ, आफूहरूले आफ्नो काम सिद्ध्याए पनि अरू कसैले सिद्ध्याएको छैन भने पनि त्यो सबै जान्छन् होइन। अनि सबै गएर उसको काम पनि गरेर आउने के, होइन उसले गरेन हामी किन गर्ने भन्ने जस्तो हुँदैन क्या। यता एकदम रमाइलो लाग्छ मलाई चाहिँ, त्यही भएर यो कुरा चाहिँ मलाई एकदमै मनपर्ने कि गाउँको, के अरूदेखि रिस्ता गर्ने होला नि त्यो अलग ठाउँ छ, तर हेल्पफुल के एकदमै
ल पटक्क निचोड्दै गइदियो छाँटो ल त्यो यहाँ रस कहाँ आउँछ अर्का जातमा के हेर कहेर सरक्क रस आउँछ एकापटक। के
मर्दा पर्दा भन्छ नि, गाउँ जस्तो हुँदैन कि अरू सहरहरूमा चाहिँ गाउँ जस्तो हेल्पफुल नेचर भएका हुन्छ हुन त उता पनि, तर गाउँमा चाहिँ अलगै हुन्छ कि।
सब रसलाई बिस्तारै भात चाँडै उदुला उछुर्किने एकर उ काटिया भने रस त तयार भयो।
सहरमा चाहिँ सबै मान्छेहरू आफ्नो काममा आफै व्यस्त हुन्छन् होइन, अरूसँगको त्यति मतलब हुँदैन। तर गाउँमा त सबैलाई अलग्गै हुने कि, खै किन हो किन,
बिस्तारो आफू जोरो लास्ट पुगेर तुला फुट्ने
एकदमै रमाइलो हुन्छ क्या।
दुइटा सँग हाल ल
सबै एउटैतिरको भएर पनि होला, खै किन हो कि अलग्गै हुन्छ कि।
काट नयाँ तरिका हो यो। ए
ल साथीहरू, त्यो अघिदेखि टिपेर पेलेको चुकलाई चाहिँ राति भइसकेको छ।
लामो काट्दैन भने मुढामा हाल्ने।
यसरी पेल्दै फेरि त्यो सँगसँगै पकाउँदै पेल्दै गरेको अलिकति छ अब त पेल्न बाँकी। रात परिसक्यो, यति भएको छ यो सबै पेलेर यति भएको छ। सबै त हामीहरूले टिप्दै टिपेन, रुखमा पनि छ अझै, अझै खानको लागि पनि चाहियो होइन त्यो चाहिँ। त्यही भएर यो अब लास्टसम्म हेर्नु है कति हुन्छ यो चुकको, कति चाहिँ रियलमा भएर लास्टसम्म कति हुन्छ, कालो चुक कतिसम्म बन्छ है, कतिसम्म यसलाई पकाउनुपर्छ। आगो पनि धेरै टाइम, एकदमै धेरै टाइम लाग्ने रहेछ कि यसमा चाहिँ, धेरै पकाउनु पर्ने मजाले। दाउरा पनि धेरै चाहिने, धेरै पकायो भने यो यति धेरै चाहिने कि, र धेरै राम्रोसँग पकायो भने अलि थोरै चुक हाल्यो भने हुने कि, अलिकति हाल्दा पनि भइहाल्छ होइन।
धेरै टाइम लाग्ने।
त्यही भएर यसलाई बाक्लो हुने गरेर पकाउनुपर्छ। लास्टसम्म कति हुन्छ है। ल साथीहरू हेर्नुहोस्, अब चाहिँ हाम्रो चुक रेडी भइसकेको छ। यति भएछ, हेरौँ है कति हुन्छ अब। एकदमै यो रेडी भइसकेपछि चाहिँ यो कालो चुकको बास्ना नै अलग्गै आउने कि। Thanks for watching.